फिफा वर्ल्ड कप लाइभ आफ्नो मोबाइलमा, टिभीमा र ल्यापटपमा कसरी हेर्ने? यदि तपाईले 2026 मा हुने फिफा वर्ल्ड कप लाइभ आफ्नो मोबाइलमा, टिभीमा र ल्यापटपमा हेर्न चाहनुहुन्छ भने कसरी तपाईले सजिलैसँग फिफा वर्ल्ड कप लाइभ आफ्नो मोबाइलमा, टिभीमा र ल्यापटपमा हेर्न सक्नुहुन्छ, आजको यो भिडियोमा तपाईहरूलाई बताउने छु। सो आउनुहोस्, अब भिडियो सुरु गरौँ। यदि तपाईसँग टिभी छ र तपाईले टिभीमा फिफा वर्ल्ड कप live match हेर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले टिभीमा हिमालय स्पोर्ट्स टिभी च्यानलमा तपाईले सजिलैसँग फिफा वर्ल्ड कप live match हेर्न सक्नुहुन्छ। र यदि तपाईसँग टिभी छैन र तपाईले मोबाइलमा फिफा वर्ल्ड कप live match हेर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईहरू यहाँनिर प्ले स्टोर ओपन गर्नुहोला। ओपन गरिसकेपछि सर्चमा डिसोमगो एप लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाईको अगाडि यो एप्लिकेसन आउँछ। तपाईले यो एप्लिकेसनबाट सजिलैसँग फिफा वर्ल्ड कप live match हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यो एप्लिकेसनलाई यहाँबाट इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोला। पहिलो पटक ओपन गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। यहाँनिर एकछिन वेट गर्नुहोला। त्यसपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। फेरि एकचोटि कन्टिन्यूमा क्लिक गर्नुहोला। अलाउमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब साथीहरू, फिफा वर्ल्ड कप लाइभ हेर्नको लागि यो एप्लिकेसनमा सबभन्दा पहिला लगइन गर्नुपर्छ। त्यसको लागि तलपट्टि कुनामा मोरको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। अब यसमा लगइन गर्नको लागि माथिनिर लगइनको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि अर्को इन्टरफेस आउँछ। अब यो एपमा लगइन गर्नको लागि तलपट्टि गुगलको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको मोबाइलमा जतिवटा जिमेल आइडी लगइन रहेको छ, सबै जिमेल आइडी यहाँनिर सो हुन्छ। अब तपाई के गर्नुहोला, यहाँनिर आफ्नो एउटा जिमेल आइडीमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँनिर एकछिन वेट गर्नुहोला। त्यसपछि फेरि यहाँनिर सुरुको इन्टरफेस खुलिहाल्छ। अब साथीहरू, यो एप्लिकेसनमा त हामीहरूले जिमेल आइडी राखेर लगइन गरिसकेका छौँ। अब फिफा वर्ल्ड कप लाइभ हेर्नको लागि फेरि तपाईहरू कुनामा मोरको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि यस्तो इन्टरफेस आउँछ। अब साथीहरू, फिफा वर्ल्ड कप लाइभ हेर्नको लागि यो एप्लिकेसनमा सब्सक्रिप्सन लिनुपर्छ। त्यसपछि मात्र तपाईले फिफा वर्ल्ड कप लाइभ हेर्न सक्नुहुन्छ। त्यसको लागि सब्सक्रिप्सन लिनको लागि यहाँनिर सब्स्क्राइब नाउको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँनिर लेखेको छ फिफा 2026 मोबाइल पास। यदि तपाईले मोबाइलमा फिफा वर्ल्ड कप लाइभ हेर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईहरूलाई साथीहरू यहाँनिर 549 रुपियाँ तिर्नुपर्छ र तपाईले एकचोटि 549 रुपियाँ तिरिसकेपछि तपाईले 3 महिनासम्म हेर्न सक्नुहुन्छ। र यदि तपाईलाई मोबाइल र ल्यापटप दुईटैमा हेर्न मन छ भने यसको लागि छुट्टै सब्सक्रिप्सन लिनुपर्छ। त्यसको लागि तपाईले यो अप्सनलाई यतापट्टि सार्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ 999 रुपियाँ रहेको छ। तपाईले मोबाइल र ल्यापटपमा हेर्नको लागि 999 रुपियाँको सब्सक्रिप्सन लिनुपर्छ। यहाँनिर लेखेको छ supported on mobile, web and ATV रहेको छ। त्यसै गरी तलपट्टि रहेको छ two device two stream supported रहेको छ। यसको मतलब रहेको छ यदि तपाईले 999 रुपियाँको सब्सक्रिप्सन लिनुभयो भने एउटा तपाईले मोबाइलमा अनि साथीहरू ल्यापटपमा दुईटैमा सँगै हेर्न सक्नुहुन्छ। र यदि तपाईले मोबाइलमा मात्र हेर्न चाहनुहुन्छ, तपाईसँग ल्यापटप छैन भने तपाईले 549 रुपियाँको सब्सक्रिप्सन लिनुहोला। अब यो सब्सक्रिप्सन लिनको लागि तपाईले जस्ट तलपट्टि चुज प्लानको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँनिर सेलेक्ट अ पेमेन्ट मेथड रहेको छ। तपाईले सब्सक्रिप्सन लिनको लागि केबाट पैसा तिर्न चाहनुहुन्छ, जस्तै कि खल्ती, ई सेवा, गेट पे, कनेक्ट आइपिएस रहेको छ। यो मध्ये तपाईले एउटा कुनै सेलेक्ट गर्नुहोला। जस्ट यहाँनिर म ई सेवा सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि जस्ट तलपट्टि सब्सक्राइब now NPR रहेको छ। तपाईले कति रुपियाँको सब्सक्रिप्सन लिइराख्नु भएको छ यहाँनिर देखाउँछ। तपाईले यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। अब यहाँनिर साथीहरू सब्सक्रिप्सन लिनको लागि पैसा पेमेन्ट गर्नको लागि तपाईहरू यहाँनिर आफ्नो ई सेवा आइडी राख्नुहोला र तलपट्टि यहाँनिर आफ्नो ई सेवा आइडीको एमपिन राख्नुहोला। जस्ट यहाँनिर मैले आफ्नो ई सेवा आइडी र एमपिन राखिदिन्छु। राखिसकेपछि जस्ट तलपट्टि लगइनको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। तपाईको ई सेवा आइडीमा कति पैसा रहेको छ त्यो यहाँनिर देखाउँछ र तलपट्टि टोटल पेइङ एमाउन्ट रहेको छ, कति रुपियाँ तपाईलाई पे गर्नु छ सो यहाँनिर देखाउँछ। अब तपाईले भेरिफिकेसन कोड राखिसकेपछि जस्ट तलपट्टि भेरिफाई एन्ड कन्फर्मको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गरिदिनु भयो भने तपाईको ई सेवाबाट पैसा काटिहाल्छ र सब्सक्रिप्सन एक्टिभेट भइहाल्छ। त्यसपछि आफै सुरुको इन्टरफेसमा आइहाल्छ। अब साथीहरू, फिफा वर्ल्ड कप लाइभ हेर्नको लागि तपाईले वाच नाउमा क्लिक गरेर सजिलैसँग फिफा वर्ल्ड कप लाइभ हेर्न सक्नुहुन्छ।